Oh my God, chopstick चलाउनै नजान्नेले फेरि घोप्नु।
ल्या हो यो त।
हेलो गाइस, नमस्ते, जिसु welcome back to our channel.
हेलो गाइस, नमस्ते, जिसु बराई, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
आज तपाईँलाई स्वागत छ। आज हामी धेरै दिन बादमा मुकबाङ च्यालेन्ज लिएर आएको छ साथीहरू, मोमोको, त्यही पनि चिकन मोमो बनाएको छ, बिग साइज बनाएको छ।
त्यो पनि मोमोको
अनि त्यही पनि हामी डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा बनाएको छ भनौँ न, डिफ्रेन्ट डिजाइनमा बनाएको छ होइन। यो चाहिँ गोलो खालके बनाएको छ अनि यो चाहिँ हार्ट सेपको बनाएको छ। यो रेगुलर डिजाइन छ, यो बिचको चाहिँ रेगुलर डिजाइन छ होइन। अनि ल साथीहरू, आज चाहिँ हामी चपस्टिकले मोमो च्यालेन्ज गर्नु आँटेको छ।
मुकबाङ च्यालेन्ज,
अनि यो चपस्टिक चाहिँ अब एक हातले चलाउँछ होइन, त्यही पनि हामीलाई आउँदैन। अनि यदि अर्को हात युज भयो भने चाहिँ टक्सिङ खाने पनिसमेन्ट च्यालेन्ज छ।
बिचमा टक्सिङ खाइहाल्छ।
त्यही हो पनिसमेन्ट चाहिँ है, जसले अर्को हात युज गर्छ उसले टक्सिङ खान्छ। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ साथीहरू, सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। ल अब चाहिँ हामी च्यालेन्ज सुरु गर्नेछ।
च्यालेन्ज सुरु गर्नेछ।
अनि यहाँ चाहिँ हामीले लिएको छ साथीहरू, भन्नु बिर्सेछ, यो चिकन सुप हो, यो मोमो पनि चिकनकै हो। अनि यहाँ अचार चाहिँ तिलको बनाएको छ, तिलको डल्ले खोर्सानीको। ल सुरु गरौँ होइन।
अचार चाहिँ पहिला हालिहालौँ गाइस।
अचारको लागि चाहिँ हामीले आफ्नो आफ्नो प्लेट लिएको छ यहाँ है, खानु सजिलो होस् भनेर। आजको मुकबाङ च्यालेन्ज एकदम दामी हुनेछ है, मजाले इन्जोय गरेर हेर्नु होला।
सुप यता साइडमा राख्नु पायो,
पाउँछ।
जग्गा अगाडि खुल्ला चाहियो नि त। अन्त यो चपस्टिक चलाउँदाखेरि चाहिँ यही जुन चाहिँ हात चलाएको छ यही हात मात्रै युज गर्नु पाउँछ, फेरि अर्को हात चेन्जहरू गर्नु पाएन, यसरी हातले सपोर्ट गर्नु पाएन।
अर्को हात अब समाउनु खोज्यो भने चाहिँ टक्सिङ खान्छ। ल ल सुरु गरौँ। लु 1
ल 1 2 3 स्टार्ट।
1 2 3 स्टार्ट।
चपस्टिक समात्नु आउँदै आउँदैन, मैले पनि हातकै सेपको ल्याइहालेँ।
पहिला चाहिँ हार्ट सेपकै खाइदिइहालेको मोमो। ल
ल्या हो यो त चेपिएन त।
चेपेन। यो त वान बाइट च्यालेन्ज जस्तो पनि भयो है। मोमो चाहिँ दामी भएको छ।
दामी।
यो चाहिँ हामी अघि पनि चाखेको कि बनाउँदा दामी भएको छ। घोप्नु ओर्नु पाउँछ कि पाउँदैन?
यो चाहिँ मैले होल्ड मात्रै गरेँ क्या त,
यसरी घोपेर निकाल्नु पाउँदैन होइन?
पाउँदैन।
यो त वान बाइट च्यालेन्ज जस्तो भयो त हौ।
त्यही त, बाइट गरेर अब खानु जान्दा पनि चपस्टिकले हो नि त, न त यसो चाइनिजहरूलाई त आधी टोक्दै राख्दै खाँदै गर्छ।
चपस्टिक चलाउनै नजान्नेले फेरि घरिघरि किन च्यालेन्ज गरिबसेको भनेर भन्नुहुन्छ होला। नसक्ने चिजै गर्नु पऱ्यो नि त है। आज चाहिँ मैले दाहिनेले नै खाएको रहेछु।
मोमो चाहिँ भन्नु बिर्सेछ, 17 17वटा मोमो छ,
ए 17 17वटा मोमो छ।
तिनवटा डिजाइनको मोमो हो, 17 17वटा छ। यहाँदेखि चाहिँ यता चाहिँ मेरो, यहाँदेखि उता उसको हो।
यत्रो यत्रो मोमो वान बाइटमा खानु त पुरा साह्रो पर्दछ। यो चपस्टिक बनाउनेको चाहिँ नि साथीहरू, हात चाहिँ नि
के काटिदिने क्या।
चुम्नु मनपर्छ भन्नु।
त्यो के अरे ताजमहल बनाउने कारिगरहरूको सबैको हात काटिदिएको थियो भने जस्तै चपस्टिक बनाउने सबैको हात काटिदिने क्या।
अर्को हाम्रोमा लाबरको छ, तर स्टिकको जस्तै खालको छ, डन्ठाको जस्तै छ होइन।
प्लास्टिक हो त्यो होइन,
अँ, प्लास्टिकको हो, त्यसले बरु राम्रो चेपिन्छ कि। यसले त नि प्लट्टको चेपिँदैन रहेछ।
चिप्लेको चिप्लै गर्छ झन्।
म त यसले मजाले होल्ड गर्छ होला भनेर ल्याएको कि।
मोमो त बराबर चल्दो रहेछ दुईजनाको। यो हार्ट सेपको चाहिँ अलिकति यहाँ दुलो जस्तो भएको भएर चेप्नु सजिलो हुन्छ, अलिक सजिलो हुँदो रहेछ।
सुप पनि मिठो भएको छ।
अचार पनि यहाँ गाला गाला पनि लागिसक्यो यो मोमो चेप्नु नसकेर।
अँ, यस्तो यस्तोमा लाग्यो। हेर्दै पनि गर्नुपर्छ साथीहरू पार्टनरलाई। ब्याक टु ब्याक खानाको मुकबाङ आइरहेको थियो। मोमो खानु कस्तो मन परिरहेको थियो कि आज मोमोको च्यालेन्ज, त्यही पनि चपस्टिक। यो अचार उठाएको, अचार उठाउनु त पायो होइन?
पायो। अन्त मोमो पक्रेको जस्तो देखेँ नि त।
हातले हो भने अघि खाइसक्थेँ,
हातले भन्दा अघि भात जस्तो मुछेर खान्थ्यो होला नि तिमीले त।
त्यति साह्रो त होइन हौ।
अचारको चम्ची झन् आँखामा पस्यो मेरो।
अचार पनि दामी भएको छ। यो त एकैपल्टमा चेप्यो।
मोमो चाहिँ वान बाइटमै खानुपर्ने रहेछ, अचार चाहिँ मजाले फिट्नु पऱ्यो पहिला। एकपट्टि अचार अलिकति मात्रै लाग्दो रहेछ कि।
अलिक टाढो गर्नु देख्दैन होला, त्यही भएर मैले उठाएँ।
हत्, चपस्टिक नचलाउनु नजान्नु पनि के होइन। होइन, अर्को त मजाले चेपिन्थ्यो, यो त साह्रो चिप्लेको चिप्लै गर्छ।
अस्तिको त्यो अर्कोले त निकै पारा आएको जस्तो लाग्थ्यो, यसले त। साथीहरू, हामी चाइनामा पुग्यो भने चाहिँ एकै दिनमा लात लगाएर
चाइनामा गएर सर्भाइभ गर्नु साह्रो पर्ने रहेछ।
हातले खानुपर्छ है। आइज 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 भनेर।
झन्डै त्यो प्लेटमा आइपुग्दा ओर्दा झन्डै बाङबुङ भइसक्यो त्यो मोमो। गाला चाहिँ डल्लै पोलिसक्यो अचार सबैमा लागेर।
किमा चाहिँ यति मजाले भरेको छ कि किमा भरेर ठुलो ठुलो मोमो चक्क भएको छ मोमो।
आमा,
कसो सक्नु आँट्यो, बराबर रहेछ र हौ मोमो त।
बराबर छ नि।
17वटा मोमो नर्मल हो भने अघि खाइसक्ने।
तर फिलिङ बेसी छ कि मोमोमा, खानु साह्रो पर्दछ।
फिलिङ पुरा बनाएको।
एक्सक्युज मी। के गर्दैछौ?
अचार टिपेको।
ए, कहाँ हात लगाएको त्यहाँ? हातले तानी तानी त मोमो कहाँ खानु पाउँछ?
माथि टाल्यो नि त।
खै हो, आउँदैन त हौ।
17वटा खानु त पुरा साह्रो पर्ने रहेछ, ड्याम्मै भइसक्यो।
मोमोमा हेर्नु साइज कत्रो रहेछ।
कत्रो छ हेर्नु न। फिलिङ पनि कति मजाले भरिएको छ। दुईटा हजुर।
साथीहरू हेर्नु न, यहाँदेखिको उता चाहिँ नि भिडियो रेकर्डै भएन रहेछ, मेमोरी फुल भएर हामी दुईजना बुढाबुढी चाहिँ कस्तो मजाले भिडियो बनाएर कति दामी भयो भनेर खुसी भएको कि भरे भन्दा त भिडियो नै रेकर्ड भएको रहेन रहेछ हो।
म त देखेको छैन होला। होइन, टिप्ले टिप्ले गर्दा ठ्याक्क ठुलो रहेछ नि त मोमो साह्रो। यसले एक बाइट खाएर अझै यत्रो छ।
तर भए पनि अब यति भए पनि हालेँ होइन, यत्रो मेहनतले भिडियो बनाएको है। आशा छ तपाईँहरू बुझिदिनुहुन्छ भनेर। अन्त त्यहाँदेखिको यो भिडियोलाई पनि माया दिनु नबिर्सिनुहोस् होला। अनि भिडियो मन परे लाइक, सेयर अनि मिठो कमेन्ट गर्नु नबिर्सिनुहोस् होला।
अहिले चाहिँ कति बज्दैछ याद छ तपाईँहरू?
Thank you so much for watching. Bye bye, take care, love you all.
My God.